Ever dreamt of.
जय मसीह एन्ड तपाईँहरूलाई यस युट्युब च्यानल आराधना टिभी युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई हृदयदेखि नै स्वागत छ। अनि आज म यसरी चिरिक्क परेर एउटा चस्मा लगाएर यसरी राम्रो भएर झोला बोकेर चाहिँ हामी कहाँ जाँदैछौँ त, आज यो सबै कुराहरू खुला गर्ने नै छौँ। त्योभन्दा अगाडि हाम्रो यहाँ साथमा हुनुहुन्छ हाम्रो यता रोहन दाजु,
जय मसीह हजुर, जय मसीह।
अनि हाम्रो यता हुनुहुन्छ कर्म दाजु हुनुहुन्छ है।
जय मसीह, जय मसीह।
अनि आज हामी एउटा यस्तो विशेष ठाउँमा जाँदैछौँ कि जुन चाहिँ हामीलाई एउटा हाम्रो एउटा यहाँ यो जति पनि मलेसियाको यो पेनाङमा भएको मण्डलीहरूको एउटा टिमको त्यो जुन एउटा लिडर जस्तै एउटा सङ्घ संस्था जस्तै एउटा समाजसेवाको सङ्घ संस्था जस्तै छ, जसलाई चाहिँ एलपिएन ल पेनाङ नेटवर्क भनेर भनिन्छ। अनि जसको कारणले चाहिँ उहाँले हामीलाई चाहिँ मण्डलीमा भएको हरेक विश्वासीहरूलाई उत्साहको लागि, मण्डलीमा भएको हरेक विश्वासीहरूलाई माया अनि स्नेहको लागि चाहिँ हरेक कुराको लागि सहायताको लागि चाहिँ उहाँहरूले हामीलाई आज एउटा यो ठाउँमा हामीलाई एउटा घुम्ने र त्यहाँ हामीलाई एउटा चेलापन तालिमको त्यो अवसर पनि दिनुभएको छ। त्यसैले आज हामी जाँदैछौँ। हाम्रो यता रोहन दाई, कर्म दाई, हामी सबैजना आज चिरिक्क परेर अलिकति राम्रो भएर प्रभुको महिमाको लागि पनि जाँदैछौँ, केही कुराहरू सिक्नको लागि जाँदैछौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मलेसिया पेनाङको तामन पेलाङ्गी भन्ने ठाउँमा छ है त। मिठो छ रोटी। हामीले खाजा खान आएको अहिले, बिहानदेखि केही खाएको छैन। अनि यात्रा पनि अलिकति लामो छ, त्यसैले अलिकति खाली पेट बस्न, भोको बस्न गाह्रो हुन्छ भन्ने।
लाभहरू उठाउनेछौँ। यही कुराहरू छ। परमेश्वरको असल वचनहरू सुन्नेछौँ। अनि यही हाम्रो जति पनि यो रायामा, हरिरायामा हामी जति पनि मण्डली छौँ, हामी सबैजना मिलेर हामी सेवा सङ्गति गर्नेछौँ।
हाम्रो नाना हामीलाई धेरै माया गर्नुहुने, हेर्नुहोस् है। नाना सन्चै हुन्छ?
सन्चै छु।
खाजा खानु भइसक्यो नि?
खाजा खाएको।
अनि आज हामी कहाँ जाँदैछौँ अहिले?
स्टेला मारी हाम्रो बाइबल ट्रेनिङमा हामी जाँदैछौँ।
अनि कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिरहेछ।
ह्याप्पी लागिरहेछ?
खुसी लागिरहेछ।
ए हुन्छ, है, शुभ यात्रा।
खुसी।
जय मसीह, जय मसीह।
जय मसीह रवि दाई।
मैले चस्मा हालेको हालेन, त्यो हेर्ने चस्मा चाहिँ।
जय मसीह हजुर, जय मसीह। हामी मैले निकै बेर
आमामामामा, आज त हामीलाई त।
एउटाले कडा गर्ने बित्तिकै मेरो पनि त्यस्तो।
Okay, so tak payah kasih duit. Lagi ada air, lu orang.
सम्पूर्ण मण्डली परिवारमा जय मसीह, जय मसीह साथै नमस्कार। हामी सात समुद्र पारी यो एउटा कर्मभूमि ठाउँ मलेसियामा छौँ। आज विशेष गरेर यो चाइनिजहरूको उहाँहरूको एउटा New Year, Chinese New Year, अनि विशेष दिन हो आज उहाँहरूको छुट्टी, यो जनवरी 29 र 30। अनि हामी आज लभ पेनाङ नेटवर्क एलपिएम र नेपाली सङ्गति जहाँ हामी अहिले गइराखेको छौँ। हाम्रो यो छुट्टीको बिदाको दिन चाहिँ हाम्रो जति पनि पेनाङ क्षेत्रमा मण्डलीहरू सबैजना मिलेर हामी एउटा कमान्ड सङ्गतिमा जाँदैछौँ। हामी एउटा ठाउँ चाहिँ त्यो पारी पेनाङ स्टेला मारिसी के भन्छ त्यो ठाउँमा हामी जाँदैछौँ। सायद त्यो बाटो प्रिङ्गी नजिकै हुनसक्छ। अनि यो ठाउँमा त्यो ठाउँमा गएर हामी धेरै आत्मिक लाभहरू उठाउनेछौँ। जति पनि हामी लगभग 12-13वटा मण्डली, नेपाली मण्डलीहरू मिलेर र यहाँको स्थानीय मण्डलीहरू मिलेर त्यहाँ हामी सेवा सङ्गतिहरू गर्नेछौँ, कम्बाइन्ड सङ्गति गर्नेछौँ। विशेष गरेर त्यहाँको चाहिँ अब झुटो शिक्षाको विषयमा छ भन्ने कुराहरू सुनिएको छ। र अहिले हाम्रो पिटर भाइको यो एउटा भ्लगमा हामी छौँ र विशेष गरेर आज हामी यहाँ छौँ। एकजना हाम्रो ड्राइभिङ गर्नुहुन्छ हाम्रो चाइनिज चिङाङ, उहाँको नाम हो चिङाङ। र हाम्रो प्राइभ ब्याप्टिस्ट चर्चका अगुवा हाम्रो रवि तामाङ हुनुहुन्छ यता, उहाँ पनि हुनुहुन्छ। रवि भाइ, जय मसीह। केही कुरा भनिदिनुहोस् हाम्रो सेमिनारको बारेमा।
कर्म दाइले भन्नुहुन्छ।
होइन, म एकदम अलिक निन्द्रामै छु त्यही।
म
जय मसीह सबैलाई।
हजुर, पछाडि हुनुहुन्छ हाम्रो भाइहरू पनि।
हाम्रो यहाँ हुनुहुन्छ भ्लगर भाइ, उहाँले भन्नुहुन्छ।
हजुर।
छ हामी आइपुगेको छौँ है। अनि हामी यहाँ आइपुग्यौँ अनि र हामी खानाहरू खाएर अब चाहिँ हामी सङ्गति गर्न जाँदैछौँ। अनि सङ्गति चाहिँ अब सुरु गर्ने समय भइसकेको छ। अनि भर्खरै भर्खरै खाना खाएर आयौँ। र यो ठाउँ चाहिँ स्टेला मारिस बाटो फिरङ्गी भएर जाने ठाउँ हो। तपाईँहरू देख्न सक्नुहुन्छ है। यो ठाउँ हेर्नुहोस् है, यो देख्न सक्नुहुन्छ र कति राम्रो ठाउँहरू छ। अनि आज चाहिँ हाम्रो यहाँ मण्डलीको सहभागितामा कम्तीमा 8वटा मण्डलीको सहभागिता रहेको छ। अनि विशेष धेरै धेरै धन्यवाद हाम्रो परमेश्वरलाई, उहाँको प्रेमले, उहाँको अनुग्रहले आज सबै मण्डलीलाई एक आपसमा फेरि यसरी भेला गराउनु भएको छ। र साथै अनि धन्यवाद दिन चाहन्छु यस एलपिएम टिमका जो जो विशेष व्यक्तिहरू छ उहाँहरूको कारणले गरेर उहाँले हामीलाई यसरी यो समय दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हुन्छ, अब हामी सङ्गतिमा जानेछौँ है त। अनि त्यस्तै भयो। अनि सङ्गतिहरू सुरु भएर सङ्गतिको सबै कार्यक्रमहरू सबै सकेर अनि चाहिँ अब चाहिँ हामी आफन्त एउटा होस्टेलतर्फ जानेछौँ। अनि यो ब्यागहरू राखेर अनि केही समय आराम गर्नेछौँ। यो 2 घन्टा जति चाहिँ ब्रेक टाइम रहेको छ। अनि 2 घन्टा पछाडि यहाँको 6 बजीतिर चाहिँ अनि फेरि केही तालिमहरू हुँदैछ, जुन झुटो शिक्षाको र पवित्र आत्माको फलको विषयमा सिकाउँदै हुनुहुन्छ। अनि म चाहिँ नाइट ड्युटी भएर गएर आएको कारणले गर्दा चाहिँ अलिअलि गाह्रो भयो। अनि आँखाहरू चाहिँ अलिक चिलिप चिलिप भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, हामी सबैजना यसरी बसिरहेका छौँ। अनि हामी वेटिङमा गरिरहेको छौँ उता जानको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ सबैजना, हेर्नुहोस् त थुप्रैजना हुनुहुन्छ। हामी सबैजना पर्खिरहेका छौँ उता जानको लागि, सबैजना सँगै जानलाई। अनि यो ब्यागहरू सबै त्यहाँ राखेर 2 घन्टा जति आराम गर्नेछौँ है त।
सुरु भएको छैन।
धन्यवाद दिन्छु हाम्रो परमेश्वरलाई। फेरि पनि उहाँको अनुग्रहबाट चाहिँ हामी आज यसरी एकसाथ यसरी भेला भएका छौँ है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरैजना दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। अनि हाम्रो प्रभुको अनुग्रहको कारणले गर्दा हामीलाई आज यसरी ल्याउनु भएको छ। अहिले चाहिँ हामी उहाँ जाँदैछौँ, जुन चाहिँ हामीलाई चाहिँ 2 घन्टा ब्रेक टाइम दिएको छ। अनि त्यो ब्रेक टाइमको लागि हामी यो झोलाहरू सामानहरू राखेर केही आराम गर्नेछौँ। हामी आफ्नो त्यो बस्ने होस्टेलमा जाँदैछौँ। अनि त्यसको केही समय पछाडि त्यहाँ बसेर बसेपछि हामी यता फर्किनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ फेरि हाम्रो त्यो जुन तालिमको सेवा छ त्यो चाहिँ फेरि सुरु हुन्छ है त। कस्तो लागिरहेछ आज?
एकदम आशिषमा लागेको छ, धेरै एक्साइटेड, ब्लेसिङ डे।
है अनि कुमार दाइ कस्तो लागिरहेछ?
एकदम ठिक छ भाइ, रमाइलो भइरहेछ,
अनि आजको सङ्गति आशिषमै भयो नि।
एकदम राम्रो भयो।
अनि अहिले हामी कहाँ जाँदैछौँ अहिले?
अहिले चाहिँ हामी भरे बेलुकाको लागि बस्नको लागि रुम।
भन कस्तो लागिरहेछ आज?
एकदम ठिक, तर गर्मी अलिकति बढी भइरहेछ यहाँनिर। गर्मीले धेरै गाह्रो अवस्था भएको छ। त्यही पनि ज्याकेट लाउन छोडेको छैन। भित्र एसी, बाहिर घाम। यहाँनिर
सङ्गति आशिषमै छ नि।
सङ्गति एकदम आशिषमय भएको छ। छुट्टीको बेला सङ्गति गर्न पाउनु एकदम खुसी लाग्छ हामीलाई।
हेलो, जय मसीह सबैजनालाई। आज चाहिँ हामी सिएनओआई सेमिनारीमा हामी आएको छौँ, स्टेला होइन फातिस ब्याप्टिस्ट चर्चमा। अनि अहिले चाहिँ हामी स्टेला मारिसमा जाँदैछौँ। अनि हामी त्यहाँ रेस्ट गर्न जाँदैछौँ। एकदम आशिषमय भयो आजको सङ्गति। प्रभुलाई धन्यवाद सबैजनालाई। God bless you. जय मसीह। ओके, हामी आइसक्यौँ स्टेला मारिसमा। Bye bye.
Happy Christmas चाहिँ नभन्नु नि।
जयमसी फेरि पनि। अनि हामी यति धेरै समय पछाडि फेरि पनि हामीलाई चाहिँ यहाँ आइपुगेको छौँ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो स्टेला मारिस अनि जुन यो बिल्डिङ देख्नुभएको छ, यो चाहिँ हामी आराम गर्ने, सुत्ने अनि हाम्रो लागि चाहिँ यो व्यवस्था चाहिँ हामीलाई राखिदिनु भएको छ। अनि धन्यवाद होस् हाम्रो पास्टर बुवाहरू डाक्टर फ्रेङ्कलिन कारोङ अनि हाम्रो यहाँ जुन विशेष अतिथि अनि पास्टर साथी उहाँ डाक्टर पल एगेन उहाँ आउनुभएको छ, उहाँको श्रीमती, अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूकै कारणले गर्दा आज हामीलाई यो अवसर जुटाइदिनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ है, यो ठाउँ चाहिँ स्टेला मारिस हो। अनि यहाँ चाहिँ विशेष हरेक कुरा सुविधाहरू यसरी राखेको छ। हुन्छ, आउनुहोस्, हामी अब भित्र छिर्नेछौँ, के कस्तो हुन्छ हामी हेर्नेछौँ।
पुरै रोटेसन।
5 मिनट लाग्छ नि एउटा माछाको भिडियो।
भित्र है त।
अनि याद रहेछ त आफूलाई मनोहर याद छ अलिअलि।
अलिअलि धेरै।
अहिले हाम्रो रुम खोज्न जाँदैछौँ। अब रुम नम्बर हाम्रो यता हाम्रो चर्च तामाङ परबिरा ग्रुपको भनेर भनेको सबै कतापट्टि हो? परबिरा चर्चको ग्रुप, परबिरा कता छ? परबिरा
यहाँ कति चारजना भयो? नत्र दिदी बहिनीलाई मिलाएर एउटा कोठामा गर्नु सकिन्छ।
त्यहाँ दुईजना
कता
यता छौँ हामी यहाँ देख्न सक्छौँ।
दुईजना मात्रै।
अनि बुक भइसक्यो हाम्रो साथी भाइ, अन्त कति छिटो बुक गरेर बसिसकेको छैन।
हेलो my guys, होइन, हामी चाहिँ पारी पेनाङको।
खोज्दै जाँदा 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 रुम चाहिँ यहाँ आइपुगेको छ। हेर्नुहोस् त, यो चाहिँ हो मेरो रुम। यहाँ रुम नम्बर चाहिँ 114 रहेको छ, 114। अनि साथमा चाहिँ यहाँ मेरो दिपराज गिरी दाई हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो दिपराज दाई हुनुहुन्छ, हामीसँगै सङ्गतिमा हरेक आइतबार जोडिनु भएको छ। अनि हाम्रो रुम हेर्नुहोस् त, हामीलाई यो स्पेसल रुम दिनुभएको छ, कति राम्रो छ हेर्नुहोस्। बेड हेर्नुहोस् त, लेचेक लेचेक कति राम्रो, दुईवटा बेड, त्यो माथि अर्को बेड पनि रहेको छ हेर्नुहोस् है, दुई डबल बेड छ तल माथि। अनि यति राम्रो आरामसँग आजको रात चाहिँ यसरी यहाँ बित्छ। अनि एकदमै खुसी पनि छु। अनि र साथै यहाँ एउटा सानो फोटो पनि रहेको छ जुन चाहिँ म्यारीको। र साथै यहाँ हेर्नुहोस् है हामीलाई यो ल हेर्नुहोस्, हाम्रो बाथरुम पनि छ, कति राम्रो छ।
भ्लग बन्दै।
हुन्छ, प्रभुलाई धन्यवाद होस्, हामीलाई यहाँ आजको रात चाहिँ यसरी बिताउने अवसर चाहिँ उहाँले दिनु। साथै अनि यहाँ माथि एउटा पनि रहेछ। अनि दाजुको नाम के भन्नुभएको थियो अरे?
मेरो दिपराज गिरी।
ए हजुरको श्रीमती पनि छैन त्यही?
हजुर।
ए त्यो शर्मिला गिरी भन्नुभएको।
हजुर, आज ड्युटी भएर आउनु भएन, म मात्रै।
ए हजुर, यता ए उता परबिरामा आउनुहुन्छ भने तपाईँ धेरै?
अँ।
ए मैले देख्नु चाहिँ देखेको थिएँ, त्यति बोलीचाली नभएर अप्ठ्यारो लागेको रहेछ कि।
ए ए हुन्छ, अब आजदेखि झन् नजिकसँगै भयो, चिन्ने भयो।
ल हुन्छ नि, प्रभुको अनुग्रह हो, धन्यवाद है त प्रभुले।
सँगै पनि।
ओहो मामा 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 मामा, के साह्रो हो यो, हेर्नुहोस् त आमामामामामा हेर्नुहोस् समुद्र, जसरी मुसाले लाल समुद्र, लाल समुद्र दुई भाग लाल समुद्र गरेको थियो त्यो म हेर्नुहोस् त त्यो समुद्र, आमामा यो समुद्र कति ठुलो छ बाफ्रे। पौडी पनि खेलिरहेको छ कतिजना चाहिँ यसरी यहाँ फुटबल पनि खेलिरहेको छ। थुप्रैजना भाइहरू फुटबल खेलेर टाइम पास बिताइरहेको छ। हेर्न सक्नुहुन्छ है हाम्रो यो होस्टेलको यस्तै पछाडि सिसा पछाडि चाहिँ झ्याल पछाडि हामीलाई यो अवसर यसरी हेर्ने मौका पाएको छौँ है। रोहन कस्तो लागिरहेछ
हजुर, जय मसीह, एकदम राम्रो छ आज स्थल।
है? समुद्र कति राम्रो छ है।
यो एकदमै रमाइलो छ, एकदम राम्रो छ यो।
ए ल ल अर्को दाइ कस्तो लागिरहेछ तपाईँलाई?
के हो? मलाई एकदम रमाइलो भन्नु पऱ्यो, रमाइलो छ।
रमाइलो लाग्यो? उता पौडी खेल्न जाउँ कि भने
पौडी खेल्न सकिँदैन यो समुद्रमा, अब नसक्ने काम गर्नु भएन।
हो र है? समुद्र त आमामा हामी तल जाने होइन?
तल जान मिल्छ, तल जान मिल्छ। म चाहिँ एकछिन बस्छु।
ए ल जाउँ तल जाने।
तल हिँड्दै हिँड्दै म आउँछु।
ए समुद्र त।
पर्दैन पर्दैन, उहाँलाई पर्दैन।
भाइ यता साथी यता ललित र यता दाइलाई पर्खिरहेको थिएँ, अनि त्यही भएर अलिकति म चाहिँ अलिक ढिला जानुपर्ने भयो। यता दाजुभाइहरू साथीभाइहरू चाहिँ कतिजना अगाडि जानुभयो, म चाहिँ उहाँहरूलाई पर्खेर बसिरहेको थिएँ। बल्ल बल्ल आउनुभयो त है हाम्रो दाइहरू। त्यही भएर अब सँगै जाने भनेर ल। हुन्छ, भर्खर भर्खरै अनि यो हाम्रो पहिलो सेसनको यो सङ्गति चाहिँ सकिसकेको छ पहिलो दिनको। अनि भोलिको दिनमा चाहिँ अनि त्यो आउन बाँकी नै छ। अनि आजको चाहिँ यो सकिसकेको छ। अब चाहिँ हामी रुमतर्फ जाँदैछौँ, सुत्नेछौँ। दिनभरिको थकाइ लागेको छ, सबैजना आराम गर्नेछौँ। सबैजना देख्न सक्नुहुन्छ है। हामी फर्किँदैछौँ सबैजना है, फर्किँदैछौँ। अब यो बाटो भएर हामी आफ्नो त्यो जुन होस्टेलमा जाँदैछौँ अनि आराम गर्नेछौँ।
ए बिहानलाई यहाँ चिया कफी
ल
बेलुका निन्द्रा लाग्दैन नि खाने फेरि।
हो। जय मसीह फेरि पनि तपाईँहरू सबैजनालाई। अनि आज चाहिँ हाम्रो त्यो जुन घुमघामको चाहिँ अनि दोस्रो दिन, अनि चेलापन तालिम र घुमघाममा पहिलो दिन चाहिँ हाम्रो सकिएको छ र आज चाहिँ दोस्रो दिन सुरु भएको छ। अनि बिहान बिहानै उठेर अनि यसो चियाहरू चाहिँ पिउँदै अनि यसो रोटीहरू खाएर चाहिँ यता बिचमा समुद्रको किनारामा बसिरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ है, हेर्दा यति ठुलो समुद्रको किनारा रहेको छ। हामी सबैजना यहाँ पर्खिरहेका छौँ। अब सबैजना उता दोस्रो चरणको लागि जानको लागि चाहिँ हामी चाहिँ यहाँबाट तयारी भएर एकअर्का साथीहरूलाई वेटिङ गरेर बसिरहेका छौँ। हेर्न सक्नुहुन्छ।
पिटर भाइ जाने नि त उता।
जाने
ल कहिले
हामी कहाँ छौँ अहिले?
ए त्यो क्याब अघि त्यो भुइँमै लडिबसेको थियो त, रवि दाइको पो हो।
हामी? होइन होइन, कसले कसको मेरो
रवि दादा कस्तो लागिरहेछ तपाईँलाई?
यो कसको हो?
थाहा छैन कस्तो लागिरहेछ त?
ए राम्रो एकदम, यो हेर्नुहोस् त भ्यू कस्तो राम्रो छ।
एकदम बेस, एकदम वातावरण पनि एकदम ठिक छ।
हुन्छ, धन्यवाद है। अनि हामी पिटर ब्रदर, जय मसीह।
अब चाहिँ हामी दोस्रो सेसनको यो दोस्रो दिनको सङ्गतिको सबै कार्यक्रमहरू सकेर अब हामी चाहिँ खाना खान लाग्दैछौँ।
अनि खाना खाइसकेपछि हामी चाहिँ अब आफ्नो रुमतर्फ जानेछौँ होइन। जे होस् आजको सङ्गति कस्तो भयो?
एकदम आशिषमय भयो, सबैजना आशिषित हुनुभयो, एकदम धेरै कुराहरू सिकियो
अनि धेरै कुराहरू पनि सिक्यौँ हामीले। अनि हामीलाई व्यवहारमा जिउनको लागि धेरै अनि सहायता पनि भएको छ होइन।
भएको छ।
परमेश्वरलाई धन्यवाद होस्।
धन्यवाद परमेश्वरलाई।
अनि अहिले चाहिँ हामी अब खाना खान लाग्दैछौँ, लाइन बस्दैछौँ। यो साथीभाइहरू सबैजना हुनुहुन्छ। खाना मिठो छ?
जय मसीह। धेरै खुसी लाग्यो आज र हिजोको सेमिनारमा हामीले धेरै आशिषित सेवा गर्ने मौका पायौँ। डाक्टर पावलले हामीलाई शिक्षाबाट धेरै कुराहरू सिकाउनु भयो, साथै म पनि आफ्नो जीवन गवाई बाँड्ने मौका पाएँ। धेरै खुसी लाग्यो। आशा छ हाम्रो जवान जवानी भाइ बहिनीहरूमा यो बिउ छरिएर नेपालको कुना कुनामा फल्नेछ। प्रभुले आशिष दिनुहोस् सबैजनालाई।
त्यो आउनुले गिफ्ट क्यान्डिडले भनेको। ल ल, झिकिहाल्नु, अहिले बिर्सिन्छ। झिकिसकेको चारजना। अँ, अघि त्यसो भन न, त्यही भएर मान्छे।
मान्छे देख्यो सामान देख्यो तर्सिने।
उसले फाइदा खोज्नु।
त्यही त बिर्को गयो बिर्को भने बोकेर।
कराई रिसायो अनि आत्माले देखेको। सुन्दैछु।
हाम्रो परमेश्वरलाई धेरै धेरै धन्यवाद, उहाँको प्रेम र उहाँको अनुग्रहले आजको यो हिजो र आज गरेर दुई दिन आजको यो सेवा सङ्गतिमा चाहिँ उहाँले हामीलाई एकदमै आशिषमय बनाउनु भएको छ। अनि उहाँको अनुग्रहबाट, उहाँको प्रेमबाट उहाँले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ।
त्यो घुर्की धम्की चाहिँ कसलाई लगाउनु परेको के त्यसो?
अनि धन्यवाद दिन चाहन्छु। र साथै अनि हामीले के के कुराहरू सिक्यौँ त अनि यो दुई दिनमा, यो कुराहरू हामी सबैजना, हाम्रो साथीहरू पनि हुनुहुन्छ अब यहाँ, उहाँहरू सबैजनासँग एक एकजनाबाट हामी सुन्नेछौँ है त।
जय मसीह सबैजनालाई।
हाम्रो दिदी हुनुहुन्छ, भेना हुनुहुन्छ र हाम्रो दिदीहरू हुनुहुन्छ र हाम्रो साथीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। हुन्छ, तपाईँहरू सबैजनाले आफ्नो आफ्नो विचारहरू राख्न सक्नुहुन्छ।
हामीले चाहिँ यो 2 दिनको चाइनिज न्यु इयरको छुट्टीमा चाहिँ हाम्रो एलपिएन नेटवर्कद्वारा आयोजित 2 दिनको सेमिनार कार्यक्रममा चाहिँ हामीले धेरै कुराहरू सिक्न सकेका छौँ। अनि झुटो शिक्षा कसरी चिन्ने, अनि पवित्र आत्माको फलहरू के के हुन्, अनि हामीले चाहिँ हाम्रो आत्मिक जीवन कसरी जिउने, प्रभुसँगको नजिकतामा कसरी रहने भन्ने कुराहरू धेरै कुरा सिकेका छौँ।
त्यति भयो हुन्छ।
अनि सिकाउने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रभुले धेरै आशिष दिनु।